अस्पताल र हामीहरूको एउटा टिम मिलेर संयुक्त गत जेठ 2 गते चाहिँ हामी र अस्पतालको व्यवस्थापन र डाक्टरहरूको एउटा संयुक्त टोली मिलेर बसेर चाहिँ योभन्दा अगाडि, त्यो समयभन्दा अगाडि पनि हामीहरूले चाहिँ मकवानपुरमा जस्तो अक्सिजन अभाव हुँदाखेरि अनि अन्य अस्पतालको बेडहरू रगतहरू अभाव हुँदा हामीले काम गर्दै आएका थियौँ।
ए
र व्यक्तिगत रूपमा चाहिँ धेरै फोनहरू आउँदाखेरि त्यो त्यति प्रभावकारी पनि देखिन र धेरै गर्दाखेरि गुनासोहरू पनि अलिक बृहत रूपमा भएको हुँदाखेरि चाहिँ एउटा संस्था दर्ता गरौँ वा संस्थाबाट एउटा टिम भएर गरौँ भनेर हामीले हेल्प डेस्क मकवानपुर भन्ने पेज खोल्यौँ।
हो।
अनि हेल्प डेस्क मकवानपुर पेज खोलिसकेपछि हाम्रो यसमा चाहिँ मकवानपुरको मिडियाकर्मी, त्यसपछि यसमा चाहिँ प्रशासनिक क्षेत्रका, त्यसपछि लयरहरू, त्यसगरी मकवानपुरका सामाजिक व्यक्तित्वहरू र हामीहरूको एउटा युवाहरूको संयुक्त टोली मिलेर चाहिँ जेठ 2 गते अस्पताल र व्यवस्थापन र हामीहरूको टिममा एउटा छलफल भए पश्चात जेठ 3 गतेबाट चाहिँ हामीले अस्पतालभित्र कोभिड हेल्प डेस्क मकवानपुरले चाहिँ कोभिड हेल्प डेस्क स्थापना गरेर गत 44 दिन अघिदेखि चाहिँ हालसम्म हामीले यहाँ सेवाहरू बिरामीको कुराहरूलाई हामीले प्रत्यक्ष अप्रत्यक्ष रूपमा दिइरहेको छौँ। यस सन्दर्भमा चाहिँ हामीले चाहिँ यहाँ आउने बिरामीहरूलाई पानी, मास्क, त्यसै गरी पिसिआरको सन्दर्भमा पिसिआरको रिपोर्टहरू उहाँहरूको व्यक्तिगत सूचना भङ्ग नहुने हिसाबले चाहिँ त्यो प्रदान गर्दै आएका छौँ। र हामीले विभिन्न जिल्लाबाट आउने व्यक्तिहरूलाई चाहिँ अक्सिजनको विषयमा, बेडको विषयमा यहाँको डाक्टरहरू, नर्सहरूसँग, यहाँको प्रशासनिक टिमहरूसँग बसेर एउटा समन्वयकारी भूमिका निर्वाह गर्दैछौँ। र यस क्रममा चाहिँ हामीले गरेको अहिले काम अन्तर्गत हामीलाई विभिन्न सङ्घ संस्थाले खाना खुवाइरहनु भएको छ। केही समय अगाडि बसामाई जेसिस, हेटौँडा जेसी, हेटौँडा लेडी जेसी, बस्तीपुर जेसी, त्यसै गरी हामीलाई चाहिँ योभन्दा dine and wine restaurant, त्यसै गरी हाल हामीलाई चाहिँ एक हप्ता अघिदेखि खाना खुवाउने अभियान चाहिँ हाम्रो नेपाली चुलोले खाना पकाइदिने अभियान, त्यसै गरी हेटौँडाका युवा व्यवसायी समाजसेवी सुभाष जङ थापा दाईको नेतृत्वमा चाहिँ एक हप्ता अघिदेखि चाहिँ हाम्रो यो टिमलाई चाहिँ खाना खुवाइरहनु भएको कुरा यहाँहरूमा अवगत गराउँछु।
जस्तो यहाँहरू सबैजना युवा हुनुहुन्छ, भर्खरकै उमेरका साथीहरू मिलेर चाहिँ गर्नुभएको छ। यो खालको हेल्प डेस्क नै कार्यक्रम गरौँ बढौँ भन्ने चाहिँ तपाईँहरूको मनमा कसरी चाहिँ उब्ज्यो र कसरी सुरु भयो?
जस्तो कोभिडको समयमा चाहिँ धेरै मान्छेहरू चाहिँ आफूलाई सेफ भएर घरमै बसिरहने अवस्थामा चाहिँ धेरै साथी, धेरै कोभिड बिरामीहरू बाहिरतिर छटपटाइरहेको अवस्थामा हाम्रो एउटा टिमले चाहिँ यसरी बसेर हुँदैन र यो हाम्रो एउटा रहर पनि होइन, बाध्यता पनि थिएन र हामीले एउटा कर्तव्य सम्झिएर मकवानपुरका एउटा युवा टिम, यो एउटा टिम छ हाम्रो टिम मिलेर चाहिँ के गरौँ भन्ने सोच भावना बोकेर चाहिँ यसो गर्दाखेरि थप केही नयाँ सन्देश पनि जान सक्छ। हामी युवाहरूको टोलीले हामीले दिएको सन्देशहरू समाजमा थप प्रेरणादायी पनि बन्न सक्छन् भनेर यो अभियान सञ्चालन गरेको हो।
44 दिन भन्नुभएको छ होइन?
हजुर,
यो दिनमा कतिपय तिता मिठा होइन दुःखद घटनाहरू केही भए, केही सम्झिन लायकका दिनहरू?
हामीले अभियान सञ्चालन गर्ने क्रममा चाहिँ हामीले कति बिरामीहरूलाई बचाउन खोज्दा खोज्दै हामीले समन्वयकारी भूमिका निर्वाह गर्दा गर्दै उहाँलाई नबचाइएको वा बचाउन नसकेको अवस्था पनि छ। हामीहरूले चाहिँ ब्लड दिइरहेको अवस्थामा पछि बिरामीको मृत्यु भएको खबर सुन्दाखेरि दुखित पनि भएका छौँ। र अर्को खुसी लाग्दो दिन के छ भने हेटौँडा मकवानपुरकै केही बिरामी, कोभिड सङ्क्रमित बिरामीहरू एक महिनादेखि यो अस्पतालभित्र यो अस्पताल व्यवस्थापनको टिमले, अस्पतालको नर्स, डाक्टरहरू र हामीहरूको एउटा समन्वयकारी टिमले चाहिँ यहाँबाट बिरामी पनि निको भएर गएको रेकर्डहरू छन्। त्यो देख्दाखेरि चाहिँ खुसी लाग्छ।
जस्तो अब काम गर्नको लागि त जस्तो आर्थिकको पनि समस्या हुनसक्छ होइन, के छ यसको व्यवस्थापन पक्ष कसरी जुटाउनु भएको छ?
यसको व्यवस्थापनको सन्दर्भमा चाहिँ हामीले सुरुवात चरणदेखि हाम्रो एउटा रिलेसन सर्कलभित्रको अग्रज सामाजिक व्यक्तित्वहरूले चाहिँ यहाँ आएर यस्तो अवस्थामा पनि एउटा युवा टोलीले गरिरहेको छ, यसमा पनि हामीले केही सेवा गरिरहनु पर्छ भनेर चाहिँ हामीलाई केही समय अघि रोटरी क्लब अफ मकवानपुरले पनि खाना खाजा खुवाइरहनु भएको थियो। त्यसरी जेसिसहरू हेटौँडाका लाइन्सहरूले पनि अक्सिजनको सिलिन्डरको विषयमा चाहिँ हामीहरूलाई सहजीकरण गरिदिनु भएको थियो। र अहिले हाल यो अवस्थामा चाहिँ हामीलाई चाहिँ युवा व्यवसायी हेटौँडाका गत एक हप्ता अघिदेखि चाहिँ सुभाषजङ थापा दाईको नेतृत्वमा र नेपाली चुलोको संयुक्त टोलीमा चाहिँ हामीहरूलाई खाना खुवाइरहनु भएको छ।
कति खर्चको लगभग अहिलेसम्म कति खर्च अराउन्ड?
हामीले दैनिकी एकजना व्यक्तिलाई चाहिँ नर्मल्ली हिसाब गर्दाखेरि चाहिँ उहाँहरूले लगेको पानी, मास्क, त्यसै गरी बिहानको खाजा खाना औसतमा तुलना गर्दाखेरि 550 हाराहारी पुग्न सक्छ एक व्यक्तिबाट। र हामीले दैनिकी केही समय अगाडि 150 भन्दा सोभन्दा माथि हामीले सेवा सुविधाहरू दिइरहेको छौँ भने हाललाई चाहिँ हामीले 100 जनाको हाराहारीमा चाहिँ एक हप्ता अघिदेखि चाहिँ, किनकि यो अहिले अवस्थाको फेसमा चाहिँ यो पिरियडमा अलिक कोरोना सङ्क्रमित घटेको हुनाले अहिले हामीले 100 जना बराबरको चाहिँ उहाँहरूलाई चाहिँ सेवा सुविधा दिइरहेको छौँ।
जस्तो अब यो तपाईँहरूले यो गरिराख्नु भएको छ सहायक कक्ष होइन, अब यो कामपछि तपाईँहरूलाई अझ उत्प्रेरणा हुने त्यो खालको मनोबल बढिया छ कि अथवा चाहिँ के छ तपाईँहरूको? अब यो समूह छ होइन, हेल्प डेस्क त तपाईँहरूले यो कोभिडको यो पिरियडमा त तपाईँहरूले यो खालको काम गर्नुभयो, अब यो समूहले के गर्छ?
यो विपदको बेलामा पनि यस्तो टिमहरू देशैभरि हुनुपर्छ भन्ने एउटा सन्देश जाओस् भन्ने हाम्रो टिमको एउटा अपेक्षा हो।
हो,
र यो सन्दर्भमा हामीहरूले पनि यस्तो अवस्थामा एउटा युवाको टोलीले चाहिँ केही गर्न सक्छ र अरूलाई पनि केही सन्देश जान सक्छ र समाजमा हामीहरू जस्तो युवाहरूको एउटा टिमले चाहिँ दुःखको घडीमा पनि मलमपट्टि लाउन सक्छ भन्ने अभियान, यो अभियान चाहिँ हामी अब बिस्तारै देशैभरि फैलाउन चाहन्छौँ।
ठिक छ। अबको युवा पिँढीहरूलाई के भन्न चाहनुहुन्छ, केही म्यासेज छ अथवा चाहिँ तपाईँहरूले जुन खालको कक्ष खोलिराख्नु भएको छ, चलाइराख्नु भएको छ, अझ पनि देश विदेशमा हेरेर बसिराख्नुभएका तमाम दर्शकहरूको लागि केही म्यासेज छ तपाईँहरूको? एकदमै यो भइदिए अझ राम्रो हुने थियो अथवा चाहिँ देश विदेशबाट पनि तपाईँहरूलाई अझ हेल्प हुने कुनै सम्भावना पनि रहन सक्ला, केही छ अपेक्षा, केही छ?
हाम्रो यो विगत हाम्रो यो उद्देश्य, यो टिमको उद्देश्य के छ भने प्राकृतिक प्रकोप र विपदको बेलामा चाहिँ कसैको सहारा भएन भने हेल्प डेस्क नेपाल सहारा रहनेछ र यो सन्दर्भमा चाहिँ हामीलाई चाहिँ हामी सकभर कसैलाई विपद नपरोस् भन्ने कामना गर्दछौँ र भइपरि आउने सन्दर्भमा त्यस्तो भएको अवस्थामा हामीले हेल्प डेस्कले चाहिँ त्यहाँको स्थानीय प्रदेश र केन्द्रीय सरकारसँग समन्वय गरेर हामीले भोलिन्टियर रूपमा चाहिँ देशैभरि गर्न पाउने एउटा देश विदेशबाट ऊर्जा मिलोस्, यहाँहरूको साथ सहयोग जुन रूपले अहिले यहाँ 44 दिन आइपुगेको छ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ यसरी सहयोग पाइरहौँ भन्ने चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। तपाईँहरूको ग्रुपमा अहिले कति युनिटमा कतिजना हुनुहुन्छ?
हामी 25 जना छौँ अहिले र यहाँ सक्रिय रूपमा खट्ने चाहिँ 15 जना हुनुहुन्छ। यो समय अवधि 44 दिनको पिरियडसम्म अवधिमा चाहिँ हामीलाई मकवानपुरको युवा व्यवसायीहरू, त्यसै गरी सामाजिक व्यक्तित्वहरू, त्यसै मकवानपुरको प्रमुख जिल्ला अधिकारी, यहाँका प्रहरी प्रमुख, त्यसै गरी हेटौँडा उपमहानगरको नगर प्रमुख र डाक्टर, नर्स र मैले भन्न छुटाएका केही व्यक्तित्वहरू, प्रत्यक्ष अप्रत्यक्ष रूपमा उहाँले भन्न नाम मलाई चाहिँ नभनिदिनु भन्नेको व्यक्तिहरू, त्यसै गरी मकवानपुरका सञ्चारकर्मी, बुद्धिजीवी, युवा समाजसेवीहरू सबैलाई चाहिँ म यो टिमको तर्फबाट नेतृत्व गर्दै गर्दाखेरि यहाँहरूलाई चाहिँ यस्तै सेवाभाव हामीहरूको टिमलाई गरिराखौँ भन्ने एउटा चाहना अपेक्षा राखेको छु।
हस्,
नमस्कार, म सुभाष जङ थापा। मेरो घर चाहिँ यहीँ हेटौँडा 12 नम्बर वडा।
केही समय अगाडिदेखि हेटौँडा अस्पतालमा हेल्प डेस्क मार्फत तपाईँले खाना खुवाइरहनु भएको भन्ने भयो, के के गर्नुभयो र के कस्तो अवस्था देखेर तपाईँले यो खालको सेवा गर्ने उत्प्रेरणा कसरी भयो?
धन्यवाद यो क्वेसनलाई चाहिँ। मेरो अलिकति अनुभव यो जोड्छु यसमा। म पनि योभन्दा अगाडिको लहरमा चाहिँ म आफै पनि कोरोना कोभिडको पेसेन्ट भएको कारणले गर्दा त्यतिखेरको पीडा र यो अब यो दोस्रो लहरमा मेरो परिवारमा कोभिड सङ्क्रमण भयो, त्यसको पीडा सबैजनाले चाहिँ त्यही किसिमको पीडाहरू भोगिरहनु भएको छ। अनि स्पेसली यो हेल्प डेस्कलाई म के भन्न चाहन्छु भने म त्यतिखेर कसैलाई कोरोना लाग्छ भने आत्तिँदै आउँछ, त्यो बेलामा हेल्प डेस्क चाहिँ त्यस्तो लिडर बनेर उत्रिन्छ, अगाडि आइपुग्छ क्या। जुन चाहिँ एउटा कोरोना फाइट गर्नलाई चाहिँ अगाडि एउटा लिडर जसरी आइपुगेको छ। जस्तै म अब बेडको लागि सोध्दै आएको थिएँ, हेल्प डेस्कमा आएर सोधेको थिएँ पहिला सुरु। म यहीँको लोकल बासिन्दा भए नि म सिधै हस्पिटलमा नसोधेर म पहिला हेल्प डेस्कमा आएर सोधेँ भनेपछि हाम्रो यो हेल्प डेस्कको भाइहरू, यो हेल्प डेस्कको भाइहरूलाई म धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु कि यो बेलामा, यस्तो बेलामा यसरी आफ्नो ज्यानको चाहिँ परवाह नगरिकन होइन लडाइँ कोभिडसँगको लडाइँमा चाहिँ मद्दत पुग्नलाई चाहिँ भाइहरूले एकदमै आफ्नो टिम, जुझारु टिम खडा गरेर सबै बिरामी लगायत सम्पूर्ण चाहिँ बिरामी कुरुवालाई चाहिँ सान्त्वना दिँदै सहयोग गर्दै र आफ्नो आफ्नो ज्यानको परवाह नराखी सबै कोभिड पेसेन्टलाई बोकेर यताबाट उता लगिदिने, हस्पिटलमा कोअपरेट गरिदिने, यो किसिमको कार्य चाहिँ म चाहिँ प्रभावित भएँ। नम्बर एक, प्रभावित भइसके पछाडि यहाँ कोभिड म आफै पनि केही सहयोग गरौँ भने अब किनभने यो विपद सबैलाई पर्ने विपद हो होइन, यो विपदमा मानिस सबैमा चाहिँ समाजसेवा र एक किसिमको चाहिँ होइन धर्म गर्ने एउटा अब गर्न सकिने नसक्ने आफ्नो ठाउँमा रह्यो र मेरो भित्र मनदेखि चाहिँ के रह्यो भने मैले चाहिँ केही गर्नुपर्छ, म आफै पनि पहिला यसरी पीडित भएको हो भन्ने चाहिँ मलाई पहिल्यैदेखि थियो।
हो।
त्यो कारणले गर्दा मैले त्यो माध्यम खोजिरहेको थिएँ, हेल्प डेस्क, मैले हेल्प डेस्क भेटिहालेँ। मैले हेल्प डेस्क मार्फतबाट चाहिँ मैले अब प्रत्यक्ष रूपमा चाहिँ बिरामीले चाहिँ खाना लकडाउनको बेलामा पैसा भए पनि खान नपाउने समस्या थियो, कुनै होटलहरू खुल्ला थिएन, कुनै व्यवसायहरू खुल्ला थिएन, यहाँनिर चाहिँ खान नपाउने अवस्था सिर्जित भएको देखाएको कारणले गर्दाखेरि मैले चाहिँ आफ्नो नेतृत्वमा चाहिँ मेरो टोली भाइहरू जस्तै मेरो संस्था चाहिँ केबी डेकोर हाउस, म एउटा शिक्षक पनि हो होइन, समाजसेवी, प्लस मेरो भाइहरू केबी डेकोरका मेरो सुबजङ भाइ होइन, सुबजङ भाइ, त्यस पछाडि नेपाली चुलो विशेष गरी मलाई सहयोग गर्ने यो कार्यमा नेपाली चुलो मानस चोकमा रहेको छ भाइहरूले चाहिँ दिपक भाइ, रणवीर भाइ, त्यसपछि भूषण भाइ, भुवन भाइले चाहिँ स्पेसल्ली हामीलाई सहयोग गर्यो। त्यसै गरी हाम्रो सञ्जीव भाइले तरकारीको लागि चाहिँ हामीलाई कोअपरेट गरिदिनु भयो होइन। त्यसै चाहिँ हामीले निरन्तर चाहिँ हप्ता दिनसम्म चाहिँ रेगुलर रूपमा चाहिँ बिहान बेलुकी सम्पूर्ण चाहिँ बिरामीलाई चाहिँ जौलो र त्यसपछि दाल प्रोभाइड गऱ्यौँ र त्यस पछाडि हामीले बिरामी कुरुवालाई चाहिँ विभिन्न किसिमको सादा खाना लगायत होइन अरू खानाहरू प्रोभाइड गऱ्यौँ, सकेको सहयोग गऱ्यौँ होइन। अब विशेष गरी धन्यवाद चाहिँ म अब यहाँको डक्टर होइन, म्यानेजमेन्ट कमिटी, यहाँको नर्स सिस्टरहरू होइन, त्यसपछि हाम्रो हेल्प स्पेसल्ली अझ भन्नुपर्दा हेल्प डेस्कको भाइहरूलाई चाहिँ म विशेष गरी धन्यवाद दिन चाहन्छु। मलाई यो चाहिँ अब अलिकति केही गरी मौका पनि दिनुभयो होइन, त्यसको लागि नै विशेष गरी धन्यवाद दिन चाहन्छु। यति भन्दै खासै अरू त केही पनि छैन, यति भन्दै म हस् त नमस्ते।
हस्, thank you.
र अब एकछिन चाहिँ उ गरौँ है, यहाँ चाहिँ प्याकिङ हुन्छ, खाना ल्याइदिनुहुन्छ।
ए ए
बत्ती पनि बालिदिन्छ, त्यो बत्ती पनि बालिदिनु।
ए यो खाना प्याक भइरहेछ है?
यो तरकारी प्याक भइरहेको
ए
त्यो पहिला पानीको स्टोरहरू थियो, अहिले लगभग सक्यो।
ए
अब भोलिको लागि चाहिँ हामीले पानीको स्टोरहरू, सामानहरू, मास्कहरू
ए लगभग कति कति प्याक गर्नुपर्छ कतिजनाको लागि 100को हाराहारीमा है?
सबै हाराहारी हो। कहिलेकाहीँ 90जना हुन सक्छन्। यहाँ विशेष गरी चाहिँ मान्छेको मृत हुँदाखेरि चाहिँ अलिक कम हुन्छ, किन संवेदना अब यस्तो अवस्थामा आएर चाहिँ खाइदिँदैनन्।
ए
यहीँ अगाडि पनि छ यो पोस्टमार्टमको, त्यस्तो बेलामा चाहिँ अलिकति खपत हुँदैन, नत्र भने 80-90जना।
80जना घट्या छैन अहिलेसम्म।
हामीले विभिन्न सङ्घ संस्थाले अस्ति फलफुलहरू ल्याइदिनु भयो, अनि हामीहरूले चाहिँ अन्त दिँदाखेरि चाहिँ व्यक्ति सम्बन्धित व्यक्तिसँग पुग्दैन होला भनेर चाहिँ हामी आफैले पुर्याइदिएको थियौँ। लैजानु कता त्यहीँ राख, त्यहीँ राख, भइसकेपछि यो चाहिँ बिरामीलाई के अरे बिरामीको कुरुवालाई भयो, खाना मिल्ने बिरामीलाई पनि भयो।
हजुर ए हजुर।
अनि अर्को प्लस चाहिँ बिरामीलाई चाहिँ स्पेसली दाल र जाउलो छ। हामी त्यहीँ जेनरल वार्डमा पुग्छौँ, इमर्जेन्सीमा पुग्छौँ। अनि एसडियुमा चाहिँ दुईजना डक्टर हुनुहुन्छ त्यहाँभित्र काम गर्ने, हामी भित्र छिर्दैनौँ, त्यहाँभित्र चाहिँ केयर भएको कारणले उहाँहरूलाई दिन्छौँ, कतिजना हुनुहुन्छ, त्यसरी चाहिँ प्रत्यक्ष रूपमा दिइरहेछौँ।
ए अनि राति चाहिँ कसरी ड्युटी गर्नुहुन्छ तपाईँहरूले?
हामी 10 बजेसम्म बिहान 5 बजेदेखि आउँछौँ, अनि बेलुकी 10 बजेसम्म बस्छौँ। कहिलेकाहीँ हाम्रो रोटेसनहरू 15जना 16जना हुनुहुन्छ, कहिले बिहान एउटा टिम आउने, कहिले दिउँसो एउटा टिम आउने, कहिले बेलुका आउने, यसरी चाहिँ मिलाइरहेछौँ।
जस्तो रातमा पनि बिरामीको चाप हुने त्यस्तो कहिलेकाहीँ त्यस्तो?
त्यस्तो अवस्थामा चाहिँ कहिलेकाहीँ हामी 11 बजीसम्म पनि बसेको रेकर्डहरू छ, जस्तो कि 11 गतेको दिन, 17 गतेको दिन र 27 गतेको दिन चाहिँ त्यसरी 11 बजीसम्म पनि बसेको रेकर्ड छ।
लाँदै गर्नु तपाईँ, हामी हाल्दै गर्छौँ।
ल
लानु छ सबै प्याक भएको।
अलिक ग्रेभी नै हाल है, ग्रेभीको डर लाग्यो।
हाम्रो टिममा चाहिँ अब खाना व्यवस्थापन गर्ने एउटा टिम छौँ, जस्तै कोभिडको रिपोर्ट हेर्ने एउटा टिम हुनुहुन्छ।
ए
जस्तै कि पानीहरू पहिला पहिला ड्युटीमा खसी बाहिर रोडमा बस्नेहरू प्रहरीहरूलाई चाहिँ हामीले 28 दिन जति दियौँ लगभग लगभग।
ए प्रहरीलाई पनि?
हरेक दिन 6 कार्टुन पानी चाहिँ दिने नै हाम्रो थियो। घाम लागेको बेलामा कहिलेकाहीँ अब हामीसँग खाजाहरू हामीलाई माया गरेर ल्याइदिनु हुन्थ्यो दाईहरूले, सम्बन्धित चिनजानको रिलेसनको दाईहरूले, उहाँहरूलाई पनि लगाएर दिन्थ्यौँ। पानी र मास्क चाहिँ स्पेसली सधैँ दिन्थ्यौँ। 28 दिन 29 दिन रेगुलरै दियौँ। क्याम्पामा, त्यसपछि बुद्ध चोकमा, सीमा चोकमा, बाइपास रोडमा, अनि त्यसपछि चौकीटोलको ओह्रालोमा, त्यसरी चाहिँ त्यहाँ पनि दिँदै आयौँ। पछिल्लो चरण चाहिँ अब स्थिति सहज भयो, पसलहरू पनि खुल्न थाल्यो। त्यसपछि प्रहरीहरूलाई चाहिँ पानी चाहिँ रोक गऱ्यौँ हामीले।
ए
अहिले हामी ल्याइदिन्छौँ त्यहीँ बिरामीलाई, त्यहीँ पुर्याइदिन्छौँ भित्र ल्याइदिन्छौँ।
तपाईँहरूले दाल र जाउलो के यता लानुहुन्छ होला, फेरि हामी त उतापट्टि आउँछौँ।
होइन, त्यहाँ लान्छौँ, इमर्जेन्सीमा लान्छौँ, एसडीमा लान्छौँ, इमर्जेन्सीमा पनि छोड्छौँ, सबैतिर कहीँ पनि छुटाउँदैन।
सर माछा दिनु एउटा।
त्यो माथिलाई
तरकारी चम्चो छैन।
अरे भगवान्ले हात बनाएर तँलाई के बुझाउँछ?
चम्चो यहाँ छ कि
खाना हो, खाना हो।
तपाईँहरूले अहिले गएर जे होस् जाउलो र दाल ल्याउनुहुन्छ होइन, त्यो त थाहा पाइन्छ होला नि, हामी उतैपट्टि।
हजुर थाहा पाइन्छ, हामी त्यहीँ आउँछौँ, भन्दै आउँछौँ हामी।
2 दिन भयो।
हजुर।
हाम्रो 7 गते उसमा मकवानपुर सहकारीमा के अरे एन्टिजेन गरेको रहेछ।
हजुर।
त्यसपछि भीमफेदी आइसोलेसन लग्यो। त्यसपछि त्यहाँ अलिक गाह्रो भएर यहाँ ल्याएको।
हामी आउँछौँ सबैतिर,
ठिकै छ अहिले,
अहिले राम्रै छ। अनि यो हेल्प डेस्कको जुन खालको सेवा दिइरहेछ, कस्तो छ, कस्तो लागिरहेछ?
हामी आउँछौँ।
ठिकै छ, राम्रै छ। यो अवस्थामा यो अब उहाँहरूले गर्नुभएको छ, ठिकै राम्रै छ।
यहाँ हेल्प डेस्कका साथीहरूले कस्तो कस्तो खालको सेवा दिनुभयो, कस्तो कस्तो सेवाहरू पाउनुभयो यहाँले?
यहाँ चाहिँ अब हामीले पानी भनौँ न, यो पानी अब खाना नास्ता त्यस्तोहरू चाहिँ पाइरहेको छ, मास्कहरू।
हजुर। उहाँहरूको सेवाले तपाईँहरूलाई कस्तो खालको सेवा, कतिको कस्तो खालको सहयोग भयो?
अब हामीलाई चाहिँ अब यहाँभित्र अब खाना उता बजार निस्किनु पर्थ्यो, के अरे बिरामीलाई खाना खुवाएर हामी पुरा चाहिँ बाहिर गएर खाना खानु पर्थ्यो। अब यहाँ भइसकेपछि हिजो हामी पानी परेर बाहिर निस्किन सकेन, लास्टमा हामी पानी सक्यो अनि यहीँ खायो, अनि यहीँ पाउँदो रहेछ। बेलुका चाहिँ हामी भोलि चाहिँ यहीँ खुवाउन त, दिउँसो अब बाहिरतिर खायो भने बेलुका चाहिँ यहीँ खाउन भन्ने अब उहाँहरूले गर्नुभएको सेवा राम्रो नै हो।
त्यस हिसाबले सर खाना हो, लैजानु सर। दुइटा हो खाना, ए लैजानु सर।
दुईवटा लान्छु।
पानी पनि दुईवटा लैजानु, दुईजनालाई हो, लैजानु। बरु नझरोस् है,
होइन, त्यस्तो त किन गर्नु?
होइन कहिले हात ए बरु ए पानी चाहिँ प्लास्टिकमा हालेर खाना चाहिँ च्याप्नु भयो भने हुन्छ नि। पानी र तरकारी चाहिँ प्लास्टिकमा हाल्नु, खाना चाहिँ च्याप्प बोकेर जानु।
खाना चाहिँ यसोमा पानी चाहिँ
होइन मैले भनेको खाना चाहिँ यसरी बोकेर यो पानी चाहिँ बोतलमा हाल्ने भए होइन हुन्छ कि। ल जसरी लानुहुन्छ हजुर, कसरी लानुहुन्छ।
कोभिडको बिरामी कुरुवा हुनुहुन्छ?
हो
ए
हो, आमा हुनुहुन्छ आइसियुमा,
यो ए कस्तो छ अहिले बिरामीलाई?
दबाई गर्दैछ। 2 दिनदेखि त्यो सुधार भएको जस्तो लागेन भन्नुहुन्छ डाक्टर साहबले।
हजुर।
अब हेरौँ।
ए जस्तो अहिले सहायक कक्षा, यो कोभिडको यो सहायक कक्षका साथीहरूले हेल्प गरिराख्नु भएको छ होइन, कस्तो कतिको सुविधा, कस्तो खालको सेवाहरू पाइराख्नु भएको छ तपाईँले?
यस्तोमा यो त ठुलो धर्मको कुरा भयो भने धेरै सुविधा भयो भने यहाँ बिरामीहरू कति बस्नु भएको छ, अन्त क्यान्टिनहरू खुलेको छैन, खाना चाहिँ टाढोबाट घरबाट ल्याउनु सक्दैन, बी जिल्लाका मान्छेहरू आएर सेवा लिइरहनु भएको छ।
हजुर। हजुर
यसले गर्दाखेरि धेरै त्यहाँ सहयोग भइरहेको छ बिरामी कुरुवाहरूलाई।
हजुर
उहाँहरूले यहीँबाट खाना पानी सबै पाउनुहुन्छ, सधैँ पाइरहनु भएको छ।
हजुर
त्यसो भएको हुनाले धेरै सुविधा छ। यो कार्यक्रम गर्नेहरूलाई धन्यवाद दिन चाहन्छु।
हजुर। जस्तो खाना मात्रै होइन, अरू कक्षहरू जस्तो अब बिरामीलाई सेवा गर्ने कुराहरू पनि रहेछ, के कस्तो?
उहाँहरू चाहिँ वार्ड वार्डमै गएर डाक्टर र बिरामीको मान्छेलाई राखेर चाहिँ नि पनि सहजीकरण गरिदिएको कुरा बुझेको छु।
हजुर
जस्तो मलाई पनि एकचोटि चाहिँ नि त्यस्तो भयो, डाक्टर सरोजसँग मलाई पनि राखेर यहाँको भाइहरूले कुरा गरिदिनु भयो।
हजुर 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 हजुर।
त्यसो भएको हुनाले सहज भयो, हामीलाई पनि बुझ्न सजिलो भयो, प्लस उपचारकर्मीहरूलाई पनि सजिलो भयो।
हो हो, हस्, धन्यवाद।
हजुर, त्यही।
कतिजना फेरि
गरिब सर, तपाईँ पनि यहाँ काम गरिराख्नु भएको, जुन खटिराख्नु भएको मैले देखिरहेको छु। कहिलेदेखि कसरी तपाईँ यो ग्रुपमा हेल्प डेस्कमा का साथीहरूसँग सहकार्य गर्नुभयो र तपाईँको अनुभव के छ?
मेरो अनुभव यो एउटा अहिले विपदको घडी हो, कोभिड-19 को दोस्रो लहर यो अहिले चलिरहेको अवस्थामा हेटौँडा अस्पतालमा कोभिड सुरु भएपछि अलिकति जटिल अवस्था आएको थियो र जटिल अवस्था आएपछि रामकृष्ण सेवाकोटी लगायत यहाँ भाइहरू देख्नु भएको छ काम गरिरहनु भएको, उहाँहरूको एउटा ग्रुपले चाहिँ हामीले अब के गर्ने त, समाजमा धेरै ठुलो काम हामी आफै लगानीकर्ता भएर विभिन्न ठाउँमा पैसा बाँड्दै हिँडेर पनि कुनै उपलब्धि हुँदैन, कसैले पाउला कसैले नपाउला, यो स्थितिमा चाहिँ के गर्ने त भनेर एउटा सुरुवातमा चाहिँ हेल्प गर्नु पर्यो।
गाडी कहाँ छ? बाहिर तालमै लिएर तालमै छ।
कोभिडमा सङ्क्रमण परेकालाई चाहिँ केही हामीले गर्न सक्ने सहयोग गरौँ भनेर युवाहरू जुटेपछि फेसबुक पेज बनाइयो। फेसबुक पेज बनाइ हेल्प डेस्क मकवानपुर भनेर फेसबुक पेजबाट बिरामीहरूलाई सेवा दिने कसरी भन्दाखेरि अब कोभिडमा आत्तिएर आउनेहरूले उपचार गर्न ठाउँ पनि नपाउने र कहाँ जाने भन्ने कुरा एउटा त्रासमा आएको बेलामा समन्वय गरिदिने मान्छेको आवश्यकता परेको अनुभवले हेल्प गर्ने जुन माध्यम बने, फोन नम्बर विभिन्न आफ्नो मोबाइल नम्बरहरू प्रस्तुत राखेर बाँडेर त्यसपछि होइन फेसबुकबाट भएर मात्रै भएन, अब हामी अस्पतालको परिसरमै बस्नु पऱ्यो, त्यसो चाहिँ अलिकति सजिलो हुन्छ भनेर चाहिँ हेटौँडा अस्पतालमा चाहिँ समन्वय गरेर हामी बस्छौँ भनेपछि हेल्प डेस्क स्थापना गरेर एउटा कोभिडको बिरामी त्यो बेलामा विगतमा अक्सिजन नपाउने एउटा जटिल समस्या थियो, रगतको अभाव हुने, बिरामीले बेड नपाउने, ठाउँ नपाउने, सङ्क्रमित भरेको बेलामा हतारमा आएको बेलामा के गर्ने भनेर हतारिएकाहरूलाई, आत्तिएकाहरूलाई, समस्या परेकालाई यी भाइहरूले चाहिँ एउटा अस्पतालसँग समन्वय गरेर बेड मिलाइदिने, अक्सिजन अभाव भएको अवस्थामा चाहिँ कहाँबाट अक्सिजन स्थापना गर्न सकिन्छ, कहाँबाट ल्याउन सकिन्छ, कसरी समन्वय गर्न सकिन्छ भनेर विभिन्न ठाउँमा गुहार्ने गरेर चाहिँ काम गरेपछि अब के गर्ने त, अस्पतालमा सबै क्यान्टिनदेखि लिएर विभिन्न स्थानहरू बन्द छ अनि खाने कुराहरू पनि केही पनि पाइँदैन भनेपछि अब हामी पानी र मास्क चाहिँ वितरण गरौँ भनेर विभिन्न दाताहरू खोजेर पानी र मास्क को व्यवस्था गरेर जुटाएर पानी र मास्क सेनिटाइजरको व्यवस्था गरेर जुटाएर गर्न थाल्यो। जुटाउँदै गएपछि त्यहाँबाट सुरुवात जेठ 3 गतेबाट हेल्प डेस्क स्थापना भयो।
त्यहाँबाट सुरुवात गर्नुभयो होइन?
त्यसपछि पानी र मास्क बाँडेपछि अब के गर्ने त भन्दाखेरि अब खानाको व्यवस्था गर्नु पऱ्यो। कसरी भन्दाखेरि अब विभिन्न सङ्घ संस्थाहरूसँग उहाँहरूले खाना जुटाउनु भयो र खाना नास्ताहरू दिँदै आउनुभयो। त्यसपछि अब विभिन्न किसिमका समस्याहरू जे पर्दा नि PCR check गराउनदेखि आउनेलाई समस्या परेको बेला PCR check गराउने व्यवस्था मिलाइदिने, PCR check गराइसकेपछि रिपोर्ट लिन आउनलाई उहाँलाई कोभिडको समयमा अस्पतालमा भिडभाड हुन्छ भनेर हामी समन्वय गर्छौँ, तपाईँहरू जानुहोस् भनेर उहाँलाई बिरामी जसले स्वाब परीक्षण गराउनु भयो उहाँलाई चाहिँ पठाइदिएर उहाँको डाटाहरू, उहाँको नम्बरहरू, सम्पर्क नम्बरहरू राखेर आफैले कोभिडको रिपोर्ट पठाइदिने अनि अस्पतालभित्र जाने बिरामीहरूको कस्तो हेरचाह भइरहेछ भनेर हेर्ने लगायत विभिन्न कामहरू गर्दै आउनुभयो। र हाम्रो मिडियालाई पनि समन्वय गराउनु भयो उहाँले, हाम्रो लालखबर.com अनलाइनलाई पनि समन्वय गराएर हामी तपाईँहरू पनि हामीसँगै यात्रा गर्नुपर्छ भनेपछि हामी त्यो बेलादेखि त गरेछौँ। र यो जटिल अवस्थामा त्यति मात्र नभएर अहिले हेल्प डेस्क मकवानपुरले चाहिँ एउटा सामाजिक काममा चाहिँ अब आउने समय पनि विपदको घडीमा निःशुल्क एउटा सद्भावले विभिन्न ठाउँमा सहयोग जुटाएर हुन्छ, के गरेर हुन्छ, कसो गरेर हुन्छ, हामी निरन्तर यो सहयोगमा अभियानमा जुट्छौँ भनेर रामकृष्ण सेवाकोटीले एउटा नेतृत्व दिनुभएको छ। यहाँ 22-25 जनाको टिम छ र 12-15 जना भाइहरू चाहिँ अहोरात्र जेठ 3 गतेदेखि बिहान 6 बजे आउनुहुन्छ, बेलुका 9 बजे जानुहुन्छ, भित्र अस्पतालमा छिर्नुहुन्छ, बिरामीको अवस्था बुझ्नुहुन्छ, डक्टरले कसो गरिरहेछ भन्नुहुन्छ होइन, हरेक कुरा गर्नुदेखि लिएर बिरामीको लागि दाल लगायत खानेकुराहरू बाँड्न जाने अनेक कुरामा खटिनु भएको छ। यो विषम परिस्थितिमा उहाँहरूको यो कदरको लागि चाहिँ म पनि सहकार्य गर्न पाएकोमा खुसी छु। धन्यवाद।
अरू हामी दुईजना छैन है, यो ल सबै बिरामी कुराले खाने ठाउँमा दाल राखिदिनु पाए राम्रो हुन्थ्यो।
प्लास्टिक लिएर आउँछ। उताको बकैयाको मेरो कुरा हुन्छ वहीँ हो सामान।
तर फेरि 3-4 एक
तर यसो गर्ने, दुई स्टेप गर्नुहोस् होइन, यहाँ भइहाल्छ, राखिदिइहाल्छौँ, लानु
मान्छे त अरू पनि आउँदैछ, त्यही भएर तिनवटा चाहिँ लाने विचार छ, अरू त
हुन्छ।
होटलमा गएर खाने विचार छ।
होइन, नपखियोस् त्यति मात्रै हो, फेरि लान फेरि नजाओस् भन्ने कुरा हो।
प्लास्टिक
कस्तो छ अहिले तपाईँको बिरामी, अलिक सुधार भयो कि?
हाम्रो बिमारी त कन्डिसन हेर्दाखेरि लास्टै भयो।
कस्तो छ तपाईँको बिरामीलाई?
हाम्रो बिमारी भनेको कहिले आउने कहिले जाने, कहिले आउने कहिले जाने भइरहेछ।
ए, कुन ठाउँ हो घर?
हामी राईगाउँ, मकवानपुर राईगाउँको हाटीटुङ्गा।
राईगाउँदेखि आउनुभयो। कति दिन हुनुभयो?
हाटीटुङ्गा। हाम्रो यहाँ भर्ती भयो चान्चुन 20 दिन भइसक्यो, 20 दिन भइसक्यो, तैपनि उस्ताको उस्तै, कहिले आउने कहिले जाने, कहिले आउने कहिले जाने।
ए, 20 दिन भइसक्यो। ए
आज झनै गएको,
ए
तैपनि फर्काइरहेको छ। अब हेरौँ आज रातभरिमा के हुन्छ थाहा छैन।
जस्तो हेल्प डेस्कका साथीहरूले निकै सहयोग गरिराख्नु भएको छ, उहाँहरूले गर्नुभएको सेवा कस्तो लागिरहेछ यहाँलाई?
राम्रै लागिरहेछ, खानपिन दिइरहेछ उहाँहरूले, राम्रै भइरहेछ।
हो,
आफ्नो व्यक्तिगतले त केही नसक्ने थियो, उहाँहरूको सहयोगले हामी बाँचिरहेछ।
तपाईँलाई खाना भन्नुभयो होइन? दाल दिन आउनु ल पछि, त्यसमा अट्छ त।
हालिदिनु न।
हजुर, तपाईँ लान सक्नुहुन्छ भने लिएर जानु होला है। ल पछि आउनु, हामी यहीँ राखिदिन्छौँ। म तपाईँको बिरामीको म अझै एकचोटि त्यहाँ म अस्ति म पुगेको थिएँ हो, लक्ष्मण राई हो होइन?
लक्ष्मण राई 8 नम्बर, 8 नम्बरमा
अस्ति म तपाईँ हुनुहुन्न थियो, म बुझ्न गएको थिएँ, म डाक्टर सागर गोविन्द ए हो।
म चल्केर।